नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। म हुँ राधेश्याम पटेल र अहिले हामीसँग हुनुहुन्छ पर्साको कालिकामाई गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत केशव कुमार अधिकारी र चन्दन कुमार चौरसिया। र कालिकामाई गाउँपालिकामा पछिल्लो समय कुटपिटको एउटा विवाद चाहिँ निकै नै चर्चा र परिचर्चामा छ। यसै सन्दर्भमा उहाँहरूले कर्मचारी वर्गले आज वीरगन्जको गेटवे होटलमा पत्रकार सम्मेलन गरेको थियो। हामी छुट्टै उहाँलाई कुराकानी गर्न गइरहेका छौँ। नमस्ते हाकिम साहब, स्वागत छ तपाईँ।
नमस्ते।
यो पत्रकार सम्मेलनको उद्देश्य चाहिँ के हो?
खासमा यो हजुरहरूलाई विदितै छ, हाम्रो कालिकामाई गाउँपालिकामा यो असारको 23 गते मङ्गलबारको दिन जुन वाडा अध्यक्ष लगायत यो जेनजी भन्ने रजनीश प्रसाद कुशवाहाले चाहिँ हाम्रो कर्मचारी कम्प्युटर अपरेटर चन्दन कुमार चौरसियामाथि भएको कुटपिट को सम्बन्धमा चाहिँ हामीले अहिले कुटपिट भएको हुँदाखेरि पनि होइन, प्रहरी कार्यालयमा जाँदाखेरि पनि हाम्रो जाहेरी समेत दर्ता नभएको अवस्थामा हामी अन्यायमा परेको हुनाले हामी चाहिँ खास यो पत्रकार सम्मेलन मार्फत हामीले अब न्याय पाउन चाहिँ अब कहाँ जानु पर्यो भनेर चाहिँ हामीले आफ्नो कुरा राख्न खोजेको। त्यो दिन चाहिँ म अलि मलाई सन्चो नभएर म कार्यालय अलि ढिलो आउँछु भनेर मैले प्रशासन शाखा हाम्रो सरोजजी हेरिरहनु भएको छ उहाँलाई भनेकै थिएँ र त्यो कुरा जनाएकै थिएँ। र पछि त्यो दिन चाहिँ पछि मैले पनि भिडियोहरू मार्फत चाहिँ थाहा पाएको तपाईँको हाम्रो वार्ड नम्बर 3 को वार्ड अध्यक्ष श्री सञ्जय कुमार पटेल र रजनीश कुशवाहाले चाहिँ त्यहाँ सबै शाखाहरूमा जाँदै होइन उहाँहरूले इन्टरभ्यू लिँदै प्रश्न सोध्दै गरिरहनु भएको थियो। र त्यही प्रश्नको क्रममा चाहिँ रजनीश र हाम्रो सञ्जय पटेलज्यूलाई चाहिँ कर्मचारीहरूमाथि एकदमै एग्रेसिभ भएर चाहिँ प्रस्तुत भइरहनु भएको थियो। अनि त्यहाँ त्यसरी प्रस्तुत हुँदाखेरि हाम्रो चन्दनजीले चाहिँ होइन हामीलाई गाली नगरिदिनुहोस्, बरु संयम तरिकाले चाहिँ प्रश्न सोध्नु। अनि त्यति भन्दैमा चाहिँ उहाँहरूको साथमा रहेका व्यक्तिहरूले चाहिँ एकजुट भई हाम्रो चन्दनमाथि चाहिँ हातपात गरेका थिए। त्यसमा चाहिँ वार्ड नम्बर 3 को वार्ड अध्यक्षजीले चाहिँ यो नापी कार्यालयबाट अहिले चाहिँ सङ्घीय सरकारले नापी कार्यालयको सेवा चाहिँ हरेक पालिकाबाटै नै दिने भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यही सन्दर्भमा रजनीशले तपाईँको असारको 20 गते आफ्नो फेसबुक मार्फत एउटा चाहिँ निर्णय सार्वजनिक गर्नुभएको थियो, जसमा मेयर साहेबको र दुई तिनजना कार्यपालिका सदस्यको सही भएको चाहिँ सार्वजनिक गर्नुभयो। र त्यो सार्वजनिक गर्दाखेरि मेयर साहेबले अर्को 21 गतेतिर चाहिँ होइन यो मेरोबाट निर्णय भएको छैन, रजनीशले आफै कृत्य गरेर यो फेसबुकमा राखेको हो भनेर भिडियो सार्वजनिक गर्नु। त्यो भिडियो सार्वजनिक हुने लगत्तै बिहानपल्ट होइन यो यहीँ पालिकाबाट भएको हो भनेर चाहिँ जबरजस्ती हामीलाई चाहिँ ठम्याउन खोज्दाखेरि हामीले त्यो कुरा चाहिँ अस्वीकार गर्न खोज्दाखेरि हामीमाथि चाहिँ हातपात भएको अवस्था चाहिँ भएको हो भनेर बुझेको छु। यसमा चाहिँ कारबाहीको भन्नु पर्दाखेरि मङ्गलबार जुन दिन घटना भयो त्यही दिन हामी सबैजना पालिकाको कर्मचारीहरू एउटा प्रेस विज्ञप्ति साथै चाहिँ आवश्यक कारबाही गरी पाऊँ भनेर हामीले चाहिँ पत्र बुझायौँ सिडिओ अफिसमा। सिडिओ साहेबले चाहिँ त्यही दिन जिल्ला प्रहरी कार्यालयमा यसको चाहिँ आवश्यक कारबाही गरिदिनु हुन भनेर पत्रचार गर्नुभयो। अब त्यहाँ प्रहरीमा जाँदाखेरि तपाईँको उहाँहरूले चाहिँ हालसम्म पनि केही पनि कारबाही नगरेको अवस्था छ। अब जाहेरी लिएर जाँदाखेरि होइन तपाईँहरूको जाहेरी चाहिँ पोखरियामा लिएर जानुहोस् त्यहाँबाट हुन्छ, पोखरियामा जाँदाखेरि तपाईँहरू जिल्लामा जानुहोस् त्यहाँबाट हुन्छ। हामीलाई चाहिँ एकदमै अल्झाएको र अन्यायपूर्ण चाहिँ अवस्थामा राखेको अहिले स्थिति चाहिँ छ। हाम्रो कालिकामाईमा यो पहिलो पटक चाहिँ घटना भएको होइन, यसभन्दा विगतमा पनि तपाईँको होइन यो रजनीश भन्ने व्यक्ति आएर चाहिँ झैझगडा गर्ने होइन, त्यसमा कर्मचारी कार्यालय प्रमुखलाई तान्ने पहिला पनि गरिरहेको थियो। र यो अस्ति मङ्गलबारको घटनामा पनि ऊ चाहिँ होइन समूहै बनाएर एकजुटै तपाईँको 10 जना 15 जना लिएर आएर प्रत्यक्ष रूपमै होइन अब यो कर्मचारीलाई चाहिँ होइन तपाईँ अब हामी चाहिँ कर्मचारी कस्तो हो भने हामीले चाहिँ मान्ने भनेको स्थानीय सरकार सञ्चालन ऐन पालिकामा बस्दाखेरि त्यो सङ्घीय कानुन पालिकाको लागि हो। त्यो सङ्घीय कानुनमा हाम्रो चाहिँ कस्तो हुन्छ भने मेयर साहबको प्रत्यक्ष निर्देशनमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले कामकाज गर्नुपर्ने हुन्छ भनेर छ। अनि त्यसमा पनि नगर प्रमुखले चाहिँ कार्यपालिकाको निर्णय बमोजिम चाहिँ कामकाज गर्नु र गराउनु पर्छ भनेर चाहिँ उल्लेख गरेको छ। अब यस्तो सन्दर्भमा अहिले हामी हेरौँ न सङ्घीय हाम्रो संसद भवनमा विभिन्न विपक्षी पार्टीहरूले विरोध गरिरहेको हुन्छ, तर ऐन कानुन बजेट पास भइरहेछ भन्नाले हामीलाई के छ भने यदि बहुमतले निर्णय गर्यो भने त्यो निर्णय चाहिँ मान्य हुन्छ, त्यो निर्णय चाहिँ विधिवत सम्मत हुन्छ र त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। अब यहाँ चाहिँ तपाईँको बहुमतले कुनै निर्णय गर्यो, त्यो निर्णय स्वीकार्य छ भने त्यो निर्णयलाई प्रमुख प्रशासकीले कार्यान्वयन गर्दाखेरि, त्यो चाहिँ कर्मचारीले कार्यान्वयन गर्दाखेरि कर्मचारीलाई सिधै गएर तिमी चाहिँ को हो यो निर्णय चाहिँ कार्यान्वयन गर्ने, यो मेरो बमोजिम भएको छैन, मेरो वार्डमा यो नगरपालिकाको अफिस हो, मैले यहाँ जे भन्छु त्यही हुन्छ। अब त्यसरी हुँदाखेरि अब भोलिको दिनमा यसलाई नियमसङ्गत हामीले कसरी पुष्ट्याइ गर्ने कि जुन वार्डमा वाडा कार्यालय हो त्यहाँको वार्ड अध्यक्षले निर्णय गरे बमोजिम चाहिँ हाकिमले गर्यो भने यो नीतिसम्मत पनि छैन, नियमसङ्गत पनि छैन। र यस्तो अब नगर्दाखेरि पनि होइन, अब एकदमै हप्काउने, धम्काउने अनि लास्टमा गएर तपाईँको घाइते हुने गरी नै कुटपिट गर्यो भने अब कर्मचारीले कसरी काम गर्ने? हामीले कसरी अरूलाई हामीले न्याय दिनलाई बसेछौँ, हामीले अरूलाई कसरी न्याय दिने? अब यसरी जिल्लाकै सुरक्षा निकायबाट चाहिँ यसरी आनाकानी ढिलासुस्ती हुँदाखेरि हामीलाई चाहिँ अब यो कर्मचारीभन्दा पनि कालिकामाईको जनतालाई चाहिँ एक हिसाबले चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयबाट अवहेलना गरेको चाहिँ अवस्था देखिन्छ। यो कुरा चाहिँ एकदमै गलत छ कि लेखा शाखा चाहिँ सञ्चालन थियो। लेखा शाखामा कस्तो थियो, जस्तो सामाजिक सुरक्षाको भत्ता जुन चाहिँ एउटा बुढाबुढीले चाहिँ पाउने पेन्सन, अब त्यो पेन्सनको, त्यो पेन्सनको पैसा नेपाल सरकारले दिन्छ। अनि हाम्रो 25 गते चाहिँ क्लोजिङ चाहिँ अवस्था थियो। अब 23 गते जुन घटना भयो, अब मानौँ न हामीले 24 गते बुढाबुढीको वृद्ध पेन्सन चाहिँ पठायो, नपठाउँदाखेरि अब झन् हामीले अब त्यहाँ चाहिँ हामी दोधारमा फस्यौँ, के गर्ने नगर्ने। अब हामीले चाहिँ आफ्नो पीडा त्यति बेला मनमा राखेर हामीलाई चाहिँ जुन पैसा चाहिँ सरकारले दिएको छ, कसैको सहयोगको बापत, जस्तो क्यान्सरको पैसा भयो, बुढाबुढीको पेन्सनको पैसा, त्यो हामीले दिएकै हौँ। तर तपाईँको योजना सम्बन्धी जुन काम छ त्यो सम्बन्धी मङ्गलबारको घटना भएपछि बुधबारको चाहिँ हामी सिडिओ अफिसमा आयौँ कि सिडिओ साहब हामीलाई कसरी भयो यसरी कर्मचारीमा के कारबाही हुन्छ, कसरी हुन्छ भनेर। अब त्यो कुरामा चाहिँ मैले भन्दा पनि सम्पूर्ण कर्मचारीलाई एउटा असुरक्षा डर लागेको अवस्थामा उहाँहरू सबैजना सिडिओ अफिसमा आए, उहाँले कुरा राखे। कुरा राखिसकेपछि बिहानपल्ट हामीले चाहिँ प्रहरी कार्यालयमा गयो कि हाम्रो कारबाही छिटोभन्दा छिटो गरिदिनु पर्यो भनेर, दोषीलाई कारबाही हुनुपर्छ भनेर माग राख्यो। त्यसपछि सिडिओ साहबले बोलाउनु भयो, तपाईँहरू आउनुहोस् होइन, काम गर्नुहोस् आफ्नो। अनि बिहिबारको सिडिओ साहबले भनेको अक्षरश पालना गर्दै हामीले चाहिँ जुन योजनाको काम सम्पन्न थियो, जुन योजनाको काम चाहिँ पेमेन्ट दिन सक्यो त्यो पेमेन्ट हामीले गऱ्यौँ। र जुन योजनाको कामै भएको थिएन, जसको डकुमेन्टै मिलेको थिएन, मैले त्यो कारणसहितै सिडिओ साहब कहाँ यो यो कारणसहित यो पेमेन्ट गर्न सकिँदैन भनेर मैले चाहिँ त्यो पठाइदिएको थिएँ। बोर्ड सदस्य अस्ति हाम्रो 13 जना थिए। अनि हाम्रो यही असारमा एकजना कार्यपालिका सदस्यको दुःखद निधन हुँदाखेरि अहिले बोर्ड सदस्य जम्मा 12 जना चाहिँ हामीलाई हजुरको नेपालको संविधानमै अनुसूची 8 मा हामीलाई स्थानीय सरकारलाई चाहिँ नगर प्रहरी राख्ने भनेर कानुनी व्यवस्था दिएको छ। त्यसै गरी प्रदेश सरकारलाई पनि प्रदेश प्रहरी होइन, सङ्घीय सरकार। तर प्रहरी भन्ने बित्तिकै नेपाल सरकारको प्रहरीलाई जुन एउटा अधिकार दिएको छ त्यो अधिकार स्थानीयको नगर प्रहरीलाई छैन। हामीले स्थानीयको नगर प्रहरीलाई चाहिँ कुनै मेला भयो त्यसलाई व्यवस्थापन गरिदिने होइन, कुनै घरधुरीमा कुनै तपाईँको सीमाङ्कन गर्नुपर्ने त्यहाँ चाहिँ परिचालन गर्ने। तर हामीले चाहिँ कोही होइन उपद्रव गर्नै आयो होइन, उनीहरूलाई चाहिँ कसैमाथि चाहिँ त्यो हातपात नै गर्नु, चाहे कसैलाई चाहिँ कानुन बमोजिम होइन थुनामै राख्ने त्यो अधिकार चाहिँ छैन। अब यसमा चाहिँ बुझ्दाखेरि यो सबै नागरिकको, सबै पदाधिकारीको चाहिँ जिम्मेवारी छ कि हामीले चाहिँ कुनै कुरा छलफलबाट चाहिँ निरकोल निकाल्नुको साटो चाहिँ हातपात गर्नुभयो कतिको न्यायोचित हो भनेर। अब नगर प्रहरी राखेर पनि हामीले होइन कोही हातपात गर्न आयो त्यसलाई चाहिँ गएर चाहिँ थुनिहाल भनेर चाहिँ हामीलाई कानुनले पनि अधिकार दिँदैन र हामी त्यो गर्न पनि असक्षम चाहिँ छौँ। मैले त यतिसम्म परिकल्पना गरिरहेको छु, यो यदि म एउटा कार्यालय नेपाल सरकारको हजुरले जसरी भन्नुभयो शाखा अधिकृत एउटा कार्यालय प्रमुखको हैसियतमा छु, एउटा कार्यालय प्रमुखलाई नै अवहेलना गरेको अवस्थामा एउटा आम जनताले, आम पब्लिकले कसरी सेवा लिइरहेको होला जिल्ला प्रहरी कार्यालयबाट? उनीहरूको अवस्था के होला? हाम्रो ल ठिक छ, पहुँच छ, हामीले खबर गऱ्यौँ, हामीले चाहिँ भन्न पायो दुई शब्द, हामी कहाँ अलिक प्लेटफर्म छ। जोसँग प्लेटफर्मै छैन उहाँहरूले चाहिँ कहाँ गएर चाहिँ आफ्नो कुरा राख्ने? यो चाहिँ एउटा भनौँ न एउटा चित्र चाहिँ हामीले देखाउन खोजेको हो। र अर्को कुरा हामीलाई चाहिँ होइन सेवा रोक्ने, पहिला पनि भन्ने मैले सेवा दिनमा कहीँ पनि कन्जुसी गरेको छैन। सेवा दिँदाखेरि हामीले 100% नै दिएको छु, रिजल्ट पनि हाम्रो 100% भन्दा माथि नै छ। तर अब यसरी हामीलाई असुरक्षै भएपछि, जिउ ज्यानकै असुरक्षा भएपछि हामीले काम कसरी गर्ने, कानुनको पालना कसरी गर्ने? प्रहरीलाई पनि त कानुनको पालना गर्दाखेरि उहाँहरूलाई तपाईँको हात हतियार दिएको हुन्छ कि कुनै बेला चाहिँ सिचुएसन हुन्छ तपाईँले हात हतियार युज अब उहाँहरूलाई त्यस्तो छ। अरे हामी चाहिँ सुरक्षा निकायले नै हामी कहाँ छोडिदिन्छ भने हामी असुरक्षित हुँदाहुँदै कसरी त्यो कार्यालयमा गएर सञ्चालन गर्ने, कसरी हामीले आम जनतालाई दिने, त्यो हामी आफैलाई पनि अप्ठ्यारोको अवस्था छ। हामी आफै पनि होइन के गर्ने, कसरी गर्ने, होइन नगर्ने। अनि त्यही भएर बरु चाहिँ हामीलाई जबसम्म सुरक्षाको महसुस हुँदैन, कारबाही हुँदैन, तबसम्म हामीले चाहिँ सेवा दिने कालो पट्टी बाँधेर चाहिँ हामीले 2 गतेसम्म, साउनको 1 गतेसम्म चाहिँ हामीले कालो पट्टी बाँधेर चाहिँ विरोध जनाउँदै सेवा दिने र त्यतिमा पनि सुनेन भने चाहिँ हामी चाहिँ अब जिल्ला प्रशासन कार्यालयमा धरना दिने बाहेक चाहिँ हामीसँग अहिले कुनै विकल्प चाहिँ देखिरहेको छुइनँ म अहिले।